कुनै बेला हामीलाई बिहानको खानामा के खायौँ यादसम्म हुँदैन, तर कोही विद्यार्थी यस्तो हुन्छन् जसले किताबको पुरै पाठ दिमागमा जस्ताको त्यस्तै उतारिदिन्छन्। कुनै बेला हामीलाई सल्भ गर्न घन्टौँ लाग्ने म्याथको हिसाब कुनै कुनै विद्यार्थीले एक मिनेटमा सल्भ गरिदिन्छन्। अरे ती स्टुडेन्टको फोकस पावर, कन्सन्ट्रेसन पावर कहाँबाट आउँछ? यदि यो क्वेसन कसैलाई सोध्नुभयो भने सबैको मुखबाट यही उत्तर आउँछ कि उसको दिमाग स्पिड छ, तेरो दिमाग स्लो छ, तेरो दिमाग कमजोर छ। साथीहरू, कुनै कुनै चिज त आफ्नो वंशानुगुण अनुसार पनि परेको हुन्छ। जस्तै तपाईँको आमाको सोच्ने क्षमता ढिलो छ भने हुनसक्छ तपाईँको दिमागको स्पिड स्लो हुनसक्छ। त्यसै गरी बाबाको दिमाग स्लो छ भने हुनसक्छ तपाईँको दिमाग पनि बाबाको त गएर स्लो भएको हुनसक्छ। ठिक त्यसै गरी तपाईँ फ्यामिलीको अरू कुनै सदस्यसँग मिल्न जानुभएको छ भने उसको दिमागको स्पिड स्लो छ भने तपाईँको दिमाग पनि सेम त्यस्तै भएको हुनसक्छ। त्यसैले सबैभन्दा पहिला हामीलाई जे मिलेको छ, भगवानले जे दिलाएको छन् त्यसैलाई एक्सेप्ट गर्न सक्नुपर्छ। त्यसपछि मात्रै हामीले हाम्रो बोडी र माइन्डलाई आफ्नो तरिकाले आफ्नो आवश्यकता अनुसार इम्प्रुभ गर्न सकिन्छ। हाम्रो दिमागको जुन पावर छ यसलाई कसैले अमेजिङ गर्न पनि सक्दैन। मान्छेको दिमागमा जुन मेमोरी छ नि, यो कम्प्युटर भन्दा पनि बढी स्पिड हुन्छ। हामीलाई थाहा छ मान्छेको दिमागले सुपर कम्प्युटर बनाएको हो, ना कि सुपर कम्प्युटरले मान्छेको दिमाग। यो कुरालाई मान्नुहोस्। तपाईँ आफ्नो आवश्यकता अनुसार आफ्नो दिमागको स्पिडलाई बढाउन सक्नुहुन्छ, इम्प्रुभ गर्न सक्नुहुन्छ। जसरी बडी बनाउनका लागि एक्सर्साइज गर्नुपर्छ, डाइटिङ गर्नुपर्छ, खराब खानेकुराहरू छोड्नुपर्ने हुन्छ, ठिक त्यसै गरी मेमोरी पावर बढाउनका लागि, फोकस पावर बढाउनका लागि, कन्सन्ट्रेसन इम्प्रुभ गर्नका लागि केही कुरा अपनाउनु पर्नेछ। केही टिप्सहरू म दिनेछु, केही कुरा छोड्नु पर्नेछ जुन कुराले तपाईँको दिमाग आज कमजोर हुँदै गएको छ। यदि मैले भनेका कुरा छोड्नुभयो भने तपाईँको दिमाग अटोमेटिक स्पिड हुँदै जानेछ। हामी सुरुवात नै त्यो कुराबाट गर्छौँ जुन कुराले हाम्रो दिमागलाई आज कमजोर हुँदै बनाउँदै जान्छ। जुन कारण हो हामीले सर्ट भिडियो हेर्नु, चाहे त्यो इन्स्टाग्राम हो, टिकटक हो, फेसबुक हो, रिल हो, यो सबै हेर्ने बानीले हाम्रो दिमाग नै छोटो छोटो कुरामा मात्र एक्सेप्ट गर्ने, क्याच गर्ने भइसकेको छ। Instagram reel, Facebook reel, TikTok video हेर्ने बानीले अथवा सर्ट भिडियो हेर्ने बानीले हामीलाई लामो दीर्घकालीन कुराहरू याद गर्न एकदमै गाह्रो भएको छ। सामाजिक सञ्जालमा आएका नकारात्मक दृश्यले हाम्रो दिमागलाई पुरै रमाइलो हेर्ने, मजा लिने बानी बनाइसकेको हुन्छ, जसले गर्दा फोकस गर्न सक्ने क्षमतामा, लामो समयसम्म रिमेम्बर गर्न सक्ने क्षमतामा हानि पुग्न आउँछ। यदि यो सबै नकारात्मक कुराबाट टाढा रहनुभयो भने लामो समयसम्म याद गर्न सक्ने, फोकस गर्न सक्ने, कन्सन्ट्रेसन पावर इम्प्रुभ गर्न सक्ने, बढाउन सक्न सहज हुनेछ। मेमोरी पावर इन्क्रिज गर्न, फोकस पावर बढाउन, कन्सन्ट्रेसन पावर बढाउन केही एक्सर्साइज गर्नुपर्नेछ। यी एक्सर्साइज समय हुँदा जति बेला पनि गर्न सक्नुहुन्छ। Exercise number 1, multi colour text. यो एक्सर्साइज स्क्रिनमा विभिन्न कलर देखिनेछ। हरेक टेक्स्टमा छुट्टा छुट्टै कलर देखिनेछ। जुन वर्डमा जुन कलर पनि आउन सक्छ, जुन वर्डमा कलर आउँछ त्यो नाम लिनुपर्नेछ। Okay, start. सुरुमा इजी लाग्यो होला, बिस्तारै गाह्रो लाग्यो होला, फरक फरक कुरामा दिमाग उतार्नु परेकोले फोकस एकोहोरो भयो होला। यसरी माइन्डलाई केन्द्रित गर्न पनि सकिन्छ। Exercise number 2, hand gesture. यो एक एक्सर्साइजमा एक हातले ओकेको साइज बनाउनु पर्नेछ, अर्को हातले दुई औँला यसो गरेर पोज दिएको साइज बनाउनु पर्नेछ। अब यसलाई ठिक उल्टो गर्ने, रिप्लेस गरेको गरे गर्ने, पालै पालो दुई हातमा फरक फरक साइज बनाउने, नबिगारिकन यसलाई 10 सेकेन्डसम्म गनेर बनाउने। कति पटकसम्म नबिगारेर बनाउन सकिन्छ ट्राई गर्ने। Let's go 10 second. कतिजनाले यो पनि बिगार्नु भयो होला, कमेन्ट गर्नुहोस् कतिजनाको कति पटक झुकिनु भयो। Exercise number 3, make circle. यो एक्सर्साइजमा एक हातले वृत्त बनाउनु पर्नेछ, अर्को हातले त्रिभुज बनाउनु पर्नेछ। दुई हातले छुट्टा छुट्टै बनाउनुहोस् तर सँगै बनाउनुहोस् नबिगारिकन। दुई हातको काम एकै पटक प्रयोग हुने भएकाले यसमा पनि फोकस पावर र कन्सन्ट्रेसन पावर अझ मजबुत हुन्छ। तपाईँसँग 10 सेकेन्ड छ, ट्राई गर्दै गर्नुहोस्। Exercise number 4, blind folded. यो एक्सर्साइजमा आँखा बन्द गर्नुपर्नेछ। आँखा बन्द गरेर ससाना कामहरू गर्नुपर्नेछ। पानीको धारा कहाँ छ छामेर पत्ता लगाउनु पर्नेछ। दुई तीनवटा गिलासमा पानी राखेर पानी भर्नुपर्नेछ। गिलासमा भरेको पानी आफ्नो टाउकोबाट सिधा हाल्न सक्ने कोसिस गर्नुहोस्। यसो गर्दा दिमाग अझ एक्टिभ हुने र ब्रेन अझ पोजिटिभ हुने हुन्छ। यो चारवटा एक्सर्साइजको सधैँ प्रयोग गर्नुहोस्।
20, 30, 40 जति दिन पनि प्रयोग गरिराख्नुहोस्, तपाईँको दिमाग अझ इम्प्रुभ हुनेछ, अझै कन्सन्ट्रेसन पावर बढ्नेछ, फोकस पावर बढ्नेछ। यसरी लामो समयसम्म मेमोरी पावर इम्प्रुभ हुन सक्छ। छोटकरीमा सुन्नुहोस् यो चारवटा एक्सर्साइज। पहिलो मल्टिकलर टेक्स्ट, दोस्रो ह्यान्ड जेस्चर, तेस्रो मेक सर्कल, चौथो ब्लाइन्ड फोल्डेड। एउटा खास कुरा भनौँ, जसको अलरेडी मेमोरी पावर पर्फेक्ट छ नि उसले जिन्दगीमा केही गरेको देखिँदैन। अहिलेसम्मको इतिहास पल्टाएर हेर्ने हो भने जसको मेमोरी पावर कमजोर भए पनि आफूले गर्ने कामप्रतिको लगाव भयानक छ भने जिन्दगीमा प्रगति गर्ने उसैले हो। त्यसैले आफूलाई मन परेको काममा फोकस गर्नुहोस्, मेमोरी पावर अटोमेटिक बढेर जान्छ। यहाँसम्म भिडियो हेर्ने सम्पूर्णमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै पावरफुल मोटिभेसनल भिडियोको लागि च्यानल सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला। छिट्टै मिल्नेछु अर्को भिडियोमा, तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।